तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Nepal.
Good morning Nepal. हरेक दिन हरेक बिहानी हामी जुडिसकेको छौँ हजुरहरूसँग। हरेक बिहानीलाई विशेष बनाउनको लागि देश र विदेशमा के के भइरहेको छ सबै अपडेट लिएर आइसकेको छौँ। कार्यक्रममा स्वागत छ। म हजुरहरूकै होस्ट प्रिया सिग्देल।
र यहाँलाई फेरि पनि स्वागत गर्न चाहेँ। मेरो नाम हो पवन आचार्य र तपाईँ यो हरेक दिन भनौँ अथवा शनिबार बाहेक आइतबारदेखि शुक्रबारसम्म 8 बजेपछि यो कार्यक्रम हेर्न सक्नुहुन्छ र संसारभरबाट हामीलाई तपाईँ हेर्न चाहनुहुन्छ भने www.kantipurtv.com लगन गर्न नबिर्सिनुहोला।
र आजको मितिको कुरा गर्दाखेरि नै आज 2081 साल 2 चैत्र 21 गतेको दिन रहेको छ भने अप्रिल 3 2025 बुधबार बिहिबारको दिनमा छौँ, थर्सडेको दिनमा हामी रहेको छौँ र चैत शुक्ल षष्ठीको दिन रहेको छ आज। र आजको बिहानीको चर्चा गरिराख्दाखेरि दाइ अहिले भने सबैले चर्चा गर्ने कुरा एउटै हो, कतिको आँखा पोलिरहेछ, कतिको घाँटी चिलाइरहेछ, कति गाह्रो भइरहेको छ भनेर भन्ने चाहिँ यो काठमाडौँको अहिलेको सबैजनाको कुरा भनेको हेल्थलाई लिएर नै हामी धेरै नै अहिले एकदमै कन्सियस पनि भइरहेछौँ दाइ, किनकि अहिले त टलरेटै गर्न नसक्ने पल्युसन भइसकेको छ काठमाडौँमा र त्यसले गर्दा यति असहज भइरहेको छ सबैजनालाई। र दाइलाई कतिको गाह्रो भइरहेछ जस्तो लागिरहेछ दाइ?
र होइन, यो प्रदूषणले त अहिले अस्पतालमा बिरामीको चाप पनि बढेको छ, त्यस कारणले गर्दाखेरि पनि यो हुन्छ नि अब पानी नपरिन्जेलसम्म यस्तै हुन्छ कि भन्ने अवस्था रहेको छ।
हो हो
अझ विशेष गरी श्वास प्रश्वास सम्बन्धी रोग हुनेहरूलाई भयो होइन, अरू बालबालिका वृद्ध वृद्धालाई चाहिँ अझ अप्ठ्यारो परेको छ।
हो
हिजो म धनगढीबाट काठमाडौँ फर्किने बेलामा पनि त्यो काठमाडौँको हुन्छ नि आकाशमा चाहिँ त्यो पुरै धुलै धुलो उडे जस्तो केही पनि नदेखिने।
सफा आकाशबाट कतै न कतै फोहोर त्यो धुलोमा छिरा जस्तो पनि के त्यो प्लेनबाट हेरेर उड्दाखेरि
त्यो देखिसकेपछि चाहिँ झन् बढी चाहिँ आँखा चिलाउन थाल्दछ त्यसपछि।
त्यो झन् त्यो फेरि हामी अलिक कन्सियस पनि हुन थाल्छौँ नि, आँखा टियरी हुने अलिकति प्रब्लम पनि हुन्छ। र त यो हुनुको मुख्य कारण भनेको अहिलेको टाइममा पनि कस्तो छ भनेर भन्दाखेरि चाहिँ विभिन्न ठाउँमा चाहिँ अहिले अगेन इन्कम्प्लिटेड इन्फ्रास्ट्रक्चर्सहरूको रोडहरूको कुरा समस्याहरू छ। डढेलो पनि फेरि त यही टाइममा यति धेरै लाग्छ कि त्यसले गर्दाखेरि काठमाडौँको वरिपरि कुनै पनि ठाउँमा डढेलो लागिरहेछ भने त्यसको सिधा इम्प्याक्ट काठमाडौँ जस्तो सहरमा भइहाल्छ, किनकि अगेन काठमाडौँको जोग्राफी is very tricky र यसले गर्दाखेरि अब पानी नपरेसम्म दाइ हामीसँग अल्टरनेटिभै छैन र पानी कहिले पर्छ भनेर भन्दाखेरि पानी पर्ने कुनै पनि प्रकारको अहिले अपेक्षा गरिएको छैन, फरकास्टमा पानी पर्ने देखाएको छैन भनेपछि हामी कतिसम्म कन्सियस हुनुपर्ने होला भन्ने चाहिँ एउटा त्यो डर पनि हुने। काठमाडौँमा अब अहिले स्वास्थ्यको लागि पनि त्यतिकै नै अलिकति माहौल चाहिँ अलिक खराब नै रहिरहेको छ।
र पल्युटेड सिटीमा गनिसकेको छ काठमाडौँ, त्यस कारणले गर्दाखेरि एकदम हुन्छ नि अत्यधिक प्रदूषण रहेको सहरका रूपमा काठमाडौँ दर्ज भएको छ। त्यस कारणले गर्दाखेरि बाहिर निस्किँदाखेरि तपाईँहरूले हुन्छ नि मास्कको प्रयोग गर्नुहोला भनेर भन्न चाहन्छौँ हामी।
एक्ज्याक्टली। हो
र अब अलि हुन्छ नि त्यो जो दमको रोगीहरू भएका बालबालिका वृद्ध वृद्धाहरूलाई चाहिँ अलि बढी उहाँहरूको स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला पनि भन्न चाहन्छु, किनभने अब यो निरन्तर डढेलो लागिरहेको र अहिले फेरि पछिल्लो समय हुन्छ नि अब यो काठमाडौँको वायुमा चाहिँ जुन खालको प्रदूषण देखिएको छ त्यो चाहिँ अहिलेको मात्रै होइन कि त्यो सबै चिजहरू जोडेर आउँछ नि त।
हो
अहिले प्रियाले भने जस्तो हाम्रो काठमाडौँ त यस्तो कचौरा जस्तो छ, अनि यहाँबाट त्यसको वायुमण्डलमा रहेको प्रदूषणहरू हतपत बाहिर जाने ठाउँ पनि छैन कि तीव्र हावा गतिमा हावा उरी आउनु पऱ्यो कि पानी पर्नु पऱ्यो, त्योभन्दा दोस्रो विकल्प अर्को तेस्रो विकल्प नभएपछि आफूले सावधानी अप्नाउने हो।
हो एक्ज्याक्टली
र अघि नै प्रियाले भने जस्तो तपाईँ निर्माणको काम गरिरहनु भएको छ भने पनि कम्तीमा हुन्छ नि त्यो धुलो नउड्ने गरी हुन्छ नि त्यसलाई अलि सतर्क भएर अलिक त्यसलाई चाहिँ अरू विभिन्न मेकानिजमहरू हुन्छन् नि होइन, जस्तो कामै गर्दाखेरि पानी छर्केर काम गर्नेदेखि लिएर छोपेर काम गर्ने, जस्तो अब ट्रकमा अथवा चाहिँ सामानहरू ओसार्दाखेरि पनि अथवा बालुवा इँटाहरू ओसार्दाखेरि त्यसलाई छोपेर ओसार्ने गर्न लाउँछ ट्राफिकले पनि, नभए त त्यहीँमा धुलो उड्ने होइन, माटोमा चाहिँ गाडी लिएर आइसकेपछि पिचमा आएपछि त्यसले झन् अर्को धुलो बनाउँछ होइन।
तरिकाले कन्ट्रोल गर्नलाई। हो एक्ज्याक्टली। हो हो
त्यस कारणले गर्दाखेरि त्यो सबै सावधानीहरू चाहिँ हामी आफूले पनि अप्नाउनुपर्छ, हाम्रो पनि कर्तव्य हो नि त।
हो पक्कै पनि त हाम्रो कर्तव्य पनि हो। तर यो अहिलेको समस्या किन पनि भइरहेको छ हामीलाई डिकेड्स अफ पोर अर्बन प्लानिङको नतिजा हामीले भोग्नु परिरहेको छ। अब यसलाई राम्रो बनाउनको लागि फेरि कति डिकेड्स लाग्छ भन्ने कुरा पनि हो, तर डिकेड्स नलागोस् भन्ने हामी आशा गर्न सक्छौँ। तर डढेलो आफैमा नै नराम्रो होइन। डढेलो गर्नुमा there are lots of फार्मिङको रिजनहरू छ, भेजिटेसनको लागि कसरी कल्टिभेट गर्ने, यसको प्रोसेस कसरी राम्रो बनाउने, यसलाई नियन्त्रित तरिकाले पनि खास गरी डढेलोहरू गरिन्छ र डढेलो गर्नुको कसरी कन्ट्रोल गरेर गरिन्छ भन्ने खबर अहिले आइरहेको छ शुक्लाफाटाबाट। शुक्लाफाटा निकुञ्जमा अहिले दाइ डढेलो लगाइरहेको छ। भेरी क्यालकुलेटेड मुभ लिएर चाहिँ डढेलो त्यहाँ लगाइसकेर त्यसले कुनै पनि प्रकारको इम्प्याक्ट, नेगेटिभ इम्प्याक्ट भन्दा नि डढेलो लगाउनै पर्ने समय नै भएको भएर दाइ कन्ट्रोलिङ तरिकाले कसरी र त्यसलाई कसरी बढ्न नदिनको लागि भनेर र शुक्रफाटा निकुञ्जले जस्तो खालि इनिसिएटिभ लिइरहेछ त्यो पनि एउटा चर्चाको विषय हुन्छ क्या। किनकि डढेलो हामीले कन्ट्रोल लगाउँछौँ तर कन्ट्रोल गर्ने मेकानिजम नभएको कारणले गर्दा त्यो फैलिएर ठुलो आगोहरूमा ठुल्ठुलो एक्सिडेन्ट्सहरूमा कन्भर्ट भएर आउँछ। शुक्लाफाटा निकुञ्जमा हेर्ने, राष्ट्रिय निकुञ्जमा हेर्ने हो भने वन क्षेत्रमा चाहिँ यसले चाहिँ कसरी प्रभावित गरिएको छ भनेर भन्दाखेरि प्लान्डै गरेको थियो पहिलादेखि नै, यसलाई ठाउँ ठाउँमा डढेलो लगाउनुपर्छ र यसले चाहिँ लगाइसकेपछि चाहिँ यसले चाहिँ घाँसो जुन चाहिँ हामीले भन्छौँ शुक्लाफाटाको चाहिँ घाँसे मैदान हुन्छ जुन चाहिँ त्यहाँनिर चाहिँ धेरै ठाउँमा चाहिँ डढेलो लगाएको छ भने शुक्लाफाटाबाट आएको छ र कुनै पनि तरिकाको यो आगो चाहिँ नफैलोस् भनेर पनि नेपाल आर्मीलाई पनि त्यतिकै नै तैनात राखिरहेको छ सो that यो डढेलो चाहिँ कुनै पनि तरिकाले कन्भर्ट नहोस् भनेर। र यो स्पेसली लगाएको चाहिँ ससाना ठाउँहरू हेर्ने हो भने जस्तै रानीतालको ठाउँमा तपाईँले हेर्ने हो भने रानीताल क्षेत्रदेखि ठाउँ ठाउँमा डढेलो लगाएको छ, जहाँ चाहिँ काटे पुलदेखि मचानलाई पनि डढेलोबाट चाहिँ जोगाउनलाई चाहिँ वरिपरि चाहिँ सरसफाइहरू पनि गरि नै रहेको छ।
र यो अग्नि रेखा निर्माण गर्ने भनेर भन्छन् होइन, जस्तो अब जुन जुन ठाउँमा चाहिँ अघि प्रियाले भने जस्तो जहाँनिर चाहिँ यो हुन्छ नि डढेलोको सम्भावित जोखिम हुन्छ त्यही ठाउँमा पहिले डढेलो राखेर चाहिँ त्यो उनीहरूले त्यो अग्नि रेखा बनाएपछि त्यो बिचमा त्यो खन्ने काम पनि हुन्छ र त्यो खन्दाखेरि त्यो आगो यताबाट उतातिर सल्किन पनि पाउँदैन र यो चाहिँ घाँस को लागि चाहिँ राम्रो हुन्छ भनेर भनिन्छ डढेलो लगाइसकेपछि।
हो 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 हो
र यदि पानी पऱ्यो भने त्यसपछि उम्रने घाँस चाहिँ एकदम राम्रो हुन्छ होइन।
एकदमै राम्रो हुन्छ।
र त्यो चाहिँ अब हाम्रो चौपायाहरूको लागि पनि राम्रो हुने अथवा वन्यजन्तुको लागि जो घाँस खान्छन् उनीहरूका लागि पनि राम्रो भएका कारण हुने भएका कारणले गर्दाखेरि त्यसो लगाइन्छ।
एक्ज्याक्टली।
तर अघि नै हामीले कुरा गरे जस्तो यो डढेलो चाहिँ एकदम नियन्त्रित तरिकाले लाउनु पऱ्यो कि अनियन्त्रित भयो भने त्यसले जङ्गलै सफा पार्न सक्छ।
हो हो
त्यस कारणले गर्दाखेरि विभिन्न टोलीहरू बनाएर उनीहरूको आफ्नै आँखा अगाडि निगरानी गरेर त्यो डढेलोले उनीहरूले चाहेको हुन्छ नि त्यति घाँस मात्रै हुन्छ नि त्यो सल्काउने अथवा डढाउने हिसाबले मात्रै गर्दाखेरि चाहिँ हुन्छ, नभए आगो लाएर छोडिदिने खालको भयो भने त त्यसले अर्को भयावह रूप लिन पनि बेर लाग्दैन कि त्यसो।
हो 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 दाइ, पक्कै पनि निकुञ्जले त्यही भएर छुट्टा छुट्टै व्यक्तिहरूलाई त्यसरी नै अलोकेट गरेको र नेपाली सेनालाई पनि त्यसरी नै खटाएको भन्ने जानकारी आइराख्दाखेरि पनि पक्कै पनि हामीले डढेलो लगाउँदाखेरि चाहिँ प्रिभेन्टिभ मेजर्स लिएर डढेलो कसरी सहज हुन्छ, भेजिटेसन्सलाई राम्रो हुन्छ, घाँसलाई राम्रो हुन्छ भने त्यसलाई पनि कन्ट्रोल गर्न सक्यौँ भने, किनकि अहिले त दाइ हामीलाई डढेलो भनेको यो कुनै न कुनै एक्सिडेन्टमा बस्तीहरूमा पुग्ला भन्ने डर, जङ्गल आगो लाग्ला भन्ने डर, यो सबैको डर हामीलाई अलि धेरै नै हुन्छ। त्यसले गर्दाखेरि पनि यो डर नलागोस् हामीलाई। शुक्लाफाटा निकुञ्ज हामीले अहिलेको टाइममा दाइ यति टुरिस्टिक डेस्टिनेसनमा छ, सबैको एउटा एकदमै एकदम फेभरेबल नेम पनि भएको छ, सबैजनालाई त्यहाँ घुम्न जान पनि मन लाग्छ। सो त्यहाँ लिने हरेक इनिसिएटिभ चाहिँ भनेको राष्ट्रिय हितको कुरा पनि आउँछ, किनकि राष्ट्रिय निकुञ्ज हो। त्यही भएर पनि शुक्लाफाटामा आइरहेको यो खबरले चाहिँ डढेलो नियन्त्रित तरिकाले र प्रिभेन्टिभ मेजर्स लिएर लगाउनु पर्छ र कसरी लगाउनु पर्छ भन्ने कुरा जुन एकदमै प्लान तरिकाले गरेको छ दाइ शुक्लाफाटा निकुञ्जमा, त्यो पनि हामीले सिक्नुपर्ने कुरा पक्कै पनि हो।
र अर्को सिक्नुपर्ने कुरा भने चाहिँ पछिल्लो समय आएको खबर विराटनगरको पनि हो प्रिया होइन।
हो
विराटनगरमा अहिले जुन प्लान्टेसन सुरु भएको छ नि, अब यो रुख रोप्ने अभियान जुन सुरु भएको छ त्यसबाट पनि हामीले सिक्नुपर्छ।
हो
किनभने हामी कहाँ पनि हुन त अब रुखहरू चाहिँ रोपिएका छन् होइन, आइल्यान्डहरूमा राखिएका छन्, तर आन्दोलन भयो कि सबैभन्दा पहिला गएर तोडफोड गर्ने के हो भने त्यही रुखै हो कि फेरि हाँगा भाँच्ने, फुल टिप्ने, चुड्ने, दुबोमा गएर चाहिँ हुन्छ नि चाहिँ कुल्चिदिने, हिँडिदिने, त्यो गर्दाखेरि के हुन्छ भने त्यो हरियो सहरको रूपमा जुन परिचय पाउनु पर्ने थियो नि काठमाडौँले, त्यो पाउन सकेन कि।
हो रुखहरू हो दाइ, हो हो सो एक्ज्याक्टली दाइ। र विराटनगरबाट आइरहेको यो खबर किन पनि अहिलेको टाइममा महत्त्वपूर्ण हो भनेर भन्दाखेरि हामी प्रदूषणको कुरा गरिरहेछौँ, रोडले गर्दाखेरि आउने अप्ठ्यारोको कुरा गर्छौँ, हामीले कति गर्मी भइरहेको हुन्छौँ, तर यो सबैबाट हामीले राहत पाउने भनेको रुखबाट नै हो। रुख हाम्रो जीवनको लागि एकदमै इम्पोर्टेन्ट सोर्स पनि हो। र विराटनगरको चाहिँ धेरै जसो ठाउँमा चाहिँ जहाँ चाहिँ निम, सिसौ, मेवा जस्तो रुखहरूलाई नै सहरको चाहिँ यो दाइ साउन्ड पल्युसनलाई कन्ट्रोल गर्नको लागि, अलिकति चाहिँ धुलो धुवाबाट बच्नको लागि भनेर चाहिँ राजमार्गमा चाहिँ अभियन्ताहरूले चाहिँ धेरै धेरै सबै ठाउँमा चाहिँ बोट बिरुवा चाहिँ रोपेको छ। अनि त्यो बोट बिरुवा रोपिराख्दाखेरि दाइ मैले चाहिँ के नोटिस गरेँ भन्दा त्यो रोपिराख्दा चाहिँ त्यसलाई चाहिँ कभर गरेर चाहिँ त्यसलाई थुन्नु पनि परिरहेको छ।
राख्नु
किन भन्दाखेरि हामी मान्छेबाट बचाउनु पर्ने छ कि, किनकि कति इम्पोर्टेन्ट छ जुन ठाउँमा खालि ठुल्ठुलो हाइवे छ, रोडहरू छ, यसले हामीलाई यति इम्प्याक्ट गरिराख्दाखेरि त्यो रुख पछि गएर यति सहज हामीलाई बनाउँछ भन्ने त्यति पनि हामीसँग चाहिँ त्यो अवेरनेस नभएको हो भन्ने कि कमन सेन्स नभएको हो कि त्यसलाई यतिसँग प्रोटेक्ट गर्नुपर्छ एउटा रुखलाई भनेपछि सोच्नु न 10,000वटा रुख रोपिराख्दाखेरि त्यसलाई प्रोटेक्ट गरेर राख्नु परिरहेको छ कोबाट भन्दा हामीबाट नै, सो that पछि गएर चाहिँ त्यो रुख जब राम्रो हुन्छ त्यसको लाभ हामी सबैजनाले लिन सकौँ भनेर। यसले दुईवटा मेसेज पनि दिएको छ त, एउटा रुखको इम्पोर्टेन्स हाम्रो सिटिजहरूमा स्पेसली कति बढेको छ र सँगसँगै हामी आम नागरिकले पनि रुख जबसम्म ठुलो हुँदैन बढ्दैन त्यसको लागि पेसेन्सै छैन दाइ। हाम्रो ड्याङ ड्याङ ठुल्ठुलो रुख चाहिएको छ तर त्यो रुख एकैचोटि चाहिएको छ, तर त्यसलाई चाहिँ केयर गर्न प्रिभेन्टिभ मेजर्स गर्नलाई हामीलाई त्यो चाहिँ चाहिएको छैन।
एकैचोटि।
रुख एकदमै तपाईँले भने जस्तो चुडालिदिइहाल्ने होइन, काटिदिइहाल्ने, बिगारिदिइहाल्ने, बिगार्नमा एकदमै नै अघि छौँ तर सपार्नमा एकदमै कम छौँ। तर विराटनगरबाट गरिरहेका यी अभियन्ताहरूले गरिरहेको काम चाहिँ आफ्नो सहरलाई बनाउनको लागि आफैले लिडरसिप लिनुपर्छ र समाजलाई बेटर गर्नको लागि चाहिँ यो इनिसिएटिभले पनि यस्तो खाले रोल मोडल चाहिँ हाम्रो समाजमा चाहिन्छ क्या दाइ।
र धेरै हजारौँ रुखहरू यदि हामीले जोगाउन सक्यौँ, लगायौँ, रोप्यौँ भने त्यसले चाहिँ हाम्रो पानीको रिचार्ज गर्नलाई पनि सहयोग पुऱ्याउँछ क्या।
हो एक्ज्याक्टली,
त्यस कारणले गर्दाखेरि अब लाखौँ लिटर पानी चाहिँ यदि रिचार्ज गर्ने हो भने पनि हजारौँ बोट त लाउनु पर्यो।
हो
र अनि त्यसले फेरि सहरको हुन्छ सौन्दर्यलाई पनि एकातिर बढावा दिन्छ भने अर्कोतिर भनेको यो गर्मीमा जस्तो हुन्छ नि रुख भएको ठाउँ र नभएको ठाउँमा ठ्याक्कै थाहा हुन्छ कि त्यहाँनिर चाहिँ रुखको महत्त्व कति छ भने शीतल छारेको महत्त्व कति छ भन्ने कुरा चाहिँ थाहा हुन्छ।
थाहा हुन्छ क्या एक्ज्याक्टली।
तर हामी कहाँ चाहिँ के छ भने अब खासमा चाहिँ जोगाउनु पर्ने चाहिँ चौपायाले खाइदिन्छन् कि भनेर हो रुख बिरुवाहरू होइन, तर ठ्याक्कै उल्टो के भएको छ भने चौपायाहरू छैनन् हामी कहाँ, तर मान्छेले नै त्यो चाहिँ रुख भाँचिदिन्छन् कि।
हो
मलाई रुखदेखि के को रिस बाबा के भनेर।
हामीलाई I think दाइ प्लानिङदेखि रिस हो, हामीलाई एउटा सभ्य नागरिक हुनुमा रिस हो जस्तो पनि कहिलेकाहीँ देखिन्छ, तर त्यस्तो नगरौँ। एउटा सभ्य नागरिक हुनलाई केही गर्नु पर्दैन, अरूले गरिरहेको राम्रो इनिसिएटिभमा हामीले थप ऊर्जा दिनको लागि केही नगरे पनि कहिलेकाहीँ चाहिँ एकदमै राम्रो सोल्युसन र रिजल्ट पनि आउनु छ र त्यो रिजल्ट दिनको लागि चाहिँ प्रयास चाहिँ गर्नुपर्ने हुन्छ दाइ हामीले।
र अहिले केही चलन पनि सुरु भएको छ त, हुन त पहिलादेखि नै हुन्थ्यो जस्तो होइन, गाउँघरतिर चाहिँ जस्तो अब छोराछोरी जन्मियो भने अब यसको लागि भनेर चाहिँ रुख रोपिदिने क्या।
ओ
अब फलफुलको रुख रोपिदिएपछि पछि त्यसबाट चाहिँ आम्दानी हुन्छ नि त, अनि त्यो आम्दानी उसको लागि हुन्छ भनेर पेवा जस्तो खालको बनाइने खालको चलन रहेको थियो।
ओ
अब हामी पनि किन सुरु नगर्ने त, हुन्छ नि बर्थडेमा होइन, बर्थडेमा होला अथवा केही शुभ कार्य भयो, विवाह भयो होला, अथवा कहिलेकाहीँ शोककै बेला पनि उहाँको सम्झना, कोही मान्छे विदेश जानु भने उहाँको सम्झनामा रुख लगायो भने त्यो रुख पनि हुर्किँदै जान्छ अनि उहाँ त्यो सँगसँगै उहाँको सम्झनाहरू पनि हुन्छ नि विस्मृतिमा जाने सम्झनाहरूलाई पनि स्मृतिमा ल्याउन सकिन्छ नि त।
अहिले चलन चल्तीमा नि छ एक्ज्याक्टली। Wow, that's so beautifully said. Yes, exactly. I think हामीले प्लान्टहरूलाई त्यसरी युटिलाइज गऱ्यौँ हुन्छ नि, हामीले गिफ्ट्सहरूमा यति धेरै कुरामा प्रेसर भइराख्दाखेरि what if we start planting gifts, हामीले चाहिँ प्लान्टहरू दिन थाल्यौँ भने पनि त्यसले कति राम्रो माहौल सिर्जना गर्छ, वातावरण जसलाई चाहिँ अहिले हामीले प्रोटेक्ट गर्नै पर्छ, प्लान्टिङ गरेर पनि प्रोटेक्ट गर्न सकिन्छ। र यस्तो खाले इनिसिएटिभ भइरहेछ भने हजुरहरूले पनि इनिसिएटिभ लिनुहोला र रुख बिरुवा रोपेर चाहिँ हामीले एउटा राम्रो सहर बनाउन सक्छौँ, आफ्नो घरै राम्रो स्वच्छ बनाउन सक्छौँ भने त्यसमा चाहिँ पक्कै पनि प्रयास गर्नुहोला भन्ने यो खबर दिँदै भने अब खबर चर्चा गर्नुपर्ने कुरा भनेको खेलकुदसँग जोडेर नै हो। खेलकुदको केही पनि अपडेट आउँछ भने त्यसले फेरि उत्साह लिएर आइहाल्छ र अहिले हामीले चर्चा गर्ने पनि अब सुरु हुन लागेको अर्को इन्टरनेसनल गेम हुन लाग्छ दाइ, त्यसको लागि नेपाली क्रिकेट टिमको अनाउन्समेन्ट भइसकेको छ र उहाँहरूको इन्डोर प्र्याक्टिस पनि सुरु भइसकेको छ।
यो रहेको छ भैरवामा चाहिँ नेपाली क्रिकेट टिमले अब T20 चाहिँ चार देशीय सम्मिलित T20 series खेल्दैछ। चैत 27 गतेबाट सुरु हुन्छ। त्यसमा हङकङ, कुवेत र कतार सहित नेपाल पनि रहेका छन् र नेपालको प्रशिक्षण चाहिँ अहिले भैरवामा भएको छ। यो गजब के छ भन्दाखेरि अहिले काठमाडौँभन्दा बाहिर हुन त अब टियुमा चाहिँ अहिले त्यसो रिनोभेट गर्ने काम पनि भइरहेछ, चाँडै नै त्यो होला भन्ने हामी आश गरौँ।
ओ
अन्डर 19को खेल पनि आज मुलपानीमा हुँदैछ अफगानिस्तानसँग नेपालको अन्डर 19 टिमले।
एक्ज्याक्टली
र यो भैरवामा भइरहेको प्रशिक्षण चाहिँ किन पनि अर्थपूर्ण छ भन्दाखेरि जस्तो हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ काठमाडौँभन्दा बाहिर पनि छ है भनेर देखाउनलाई पनि राम्रो हुन्छ।
एक्ज्याक्टली
नभए जबकि अहिले चाहिँ भइरहेछ के भन्दाखेरि नेपालमा काठमाडौँमा एनएसएल चलिरहेछ अनि एनएसएलका टिमहरूले कहाँनिर चाहिँ ट्रेनिङ गर्ने भने ट्रेनिङ फिल्डै छैन कि उनीहरूसँग।
ओ
त्यो हुँदाखेरि विदेशी प्रशिक्षकहरू आएका छन्, नाम चलेका प्रशिक्षकहरू आएका छन्, तर हामीलाई के हुन्छ भने ग्राउन्ड छैन क्या।
इन्फ्रास्ट्रक्चर फेरि त्यही समस्या।
र फेरि च्यासलको ग्राउन्ड जुन बल्ल बल्ल बनाएको थियो च्यासल युथ क्लबले, त्यहाँ चाहिँ पर्सि कन्सर्ट गर्ने भनेर फेरि त्यहाँ स्टेज बनाउनु लागेको छ कि होइन।
ओ
अब तर क्रिकेटमा चाहिँ भन्ने हो भने अहिले लुम्बिनीमा हामीले त्यो PM cup पनि गऱ्यौँ होइन, त्यसपछि अहिले आएर चाहिँ नेपाली टोलीले नै प्रशिक्षण गरिरहेको छ।
ओ एक्ज्याक्टली
र त्यो T20 चार देश सम्मिलित सिरिज किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि नेपालले अब हुन्छ नि अब अन्तर्राष्ट्रिय खेल खेलिसकेपछि त्यो लगत्तै फेरि WCL पनि नेपालले भाग लिन जाँदैछ क्या। त्यस कारणले गर्दाखेरि यो चार देश सम्मिलित T20 series चाहिँ नेपालको लागि महत्त्वपूर्ण पनि छ क्या।
एक्ज्याक्टली एक्ज्याक्टली, क्लोज क्याम्प सुरु भइसकेको छ र रोहित पौडेलको क्याप्टेन्सीमा नै यो टिमलाई सेलेक्ट गरिएको छ र टिमको सेलेक्सन पनि दाइ 20 जना छनौटमा परेको 20 जना खेलाडी चाहिँ यो क्लोज क्याम्पमा सहभागी हुनेछन्, जसमा चाहिँ Rohit Kumar Paudel who will be the captain of the team, त्यस्तै गरेर कुशाल भुर्तेल, आसिफ शेख, किरण कुमार ठङ्गुना, लोकेश बम, बशीर अहमद, दिपेन्द्र सिंह ऐरी, ललित नारायण राजवंशी, सोमपाल कामी, करण केसी, कमल सिंह एरी, नन्दन यादव, रिजन ढकाल, गुलशन कुमार झा, अर्जुन घरती, कुशल मल्ल, रूपेश सिंह, दिपेन्द्र रावत, शाहब आलम र विवेक यादव चाहिँ क्लोज क्याम्पमा सहभागी पनि भएको छन् र यही टिमले नेपाललाई चाहिँ हङकङमा हुने 4 देशीय सिरिजमा पनि नेपाली टिमलाई चाहिँ दाइ रिप्रेजेन्ट पनि गर्दैछन्।
र दुईटा नाम चाहिँ हामीले यहाँ छुट्टा चाहिँ याद गर्नुपर्ने नाम के भने सन्दीप लामिछाने पनि यो टिममा हुनु छैनन् र अर्को भनेको हाम्रो चाहिँ अब अनिल कुमार शाह पनि हुनुहुन्न। उहाँहरू दुवै चाहिँ सन्दीपको त अब अपरेसनपछि उहाँहरूले चाहिँ आराम गरेर बसिरहनु भएको छ र अनिलको चाहिँ भने औँलामा चोट लागेको कारणले गर्दाखेरि उहाँले यो सिरिजहरू गुमाउनुहुन्छ। आशा गरौँ उहाँहरू WCL लागि चाहिँ तयार हुनुहुनेछ भनेर हामीले आशा पनि गर्न सक्छौँ। त्यो लागि राखेको नाममा चाहिँ उहाँहरू दुवै नाम अटाएको कारणले गर्दाखेरि पनि दुवैजना खेलाडीको कमब्याक चाहिँ राम्रो होस् भनेर हामी आशा पनि गर्छौँ। किन भन्दाखेरि यो हङकङमा हुने 4 दिवसीय सिरिजपछि नेपालले आगामी जुनमा स्कटल्यान्डमा हुन्छ नि र चाहिँ नेदरल्यान्डसँग चाहिँ लिग 2 को सिरिज पनि खेल्नेछ नेपालले। त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ हुन्छ नि महत्त्वपूर्ण छ हाम्रो। हुन त हाम्रो लङ फर्मेटको चाहिँ क्रिकेट भइदिए अझ गजब हुन्थ्यो होइन, तर यो T20को लागि चाहिँ PM कपमा जुन खालको प्रदर्शन नेपाली खेलाडीहरूले गरे अथवा चाहिँ विभिन्न 10वटा हुन्छ नि टिमका खेलाडीहरूले प्रदर्शन गरे त्यसका आधारमा चाहिँ यो टिम छनौट भएको हो। तर WCL लागि भने अर्कै टिम फेरि चाहिँ क्यानले घोषणा गरिहाल्छ।
पक्कै पनि दाइ, र यो भन्दै नेपाली टिमलाई फेरि पनि हामी धेरै शुभकामना दिन चाहन्छौँ। यो क्लोज क्याम्प निकै सक्सेसफुल रहोस् र नेपाली टिमले फेरि पनि नेपालको झन्डा लहराउन यी लिग्सहरूमा सफल होस् र नेपालको यो पर्फर्मेन्स, इन्टरनेसनल पर्फर्मेन्सेसहरूको हामी अपडेट लिएर आइ नै हाल्छौँ हजुरहरूसँग। खेलकुदको हरेक दिन हामी केही न केही अपडेट लिएर आउँछौँ र यो अपडेट सँगसँगै भने आज गुड मर्निङ नेपालमा चर्चा गर्नुपर्ने विषयहरू अझै बाँकी छ, तर यो छोटो ब्रेकपछि।
Good morning.
तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल र यो कान्तिपुर टेलिभिजन। अघि ब्रेकमा जानुभन्दा अगाडि हामीले कुराकानी गरेका थियौँ कि कुराकानी गर्नका लागि विषयहरू यति धेरै छन् प्रिया कि खास हामीलाई अब यो हुन्छ नि एक घन्टा जति समयमा के के राख्ने भनेर सकस हुन्छ कहिलेकाहीँ होइन।
ओ एक्ज्याक्टली दाइ, एकदमै। त्यो भनेको देशमा भइरहेको अवस्थाको कारणले गर्दाखेरि पनि हो र देशमा कुन चाहिँ चिजलाई राखेन भने केलाई प्राथमिकता नदिने र केलाई दिने भन्ने कुरा आउँछ। तर कहिलेकाहीँ दाइ अहिले चलिरहेको कुरा भनेको सबै देशमा केही समयदेखि अहिलेको सिचुएसन हेर्ने भने निकै सेन्सिटिभ पनि छ, स्पेसली आफ्टर the process. चैत 15 गते जे भयो त्यसपछिको हरेक अपडेट्सहरू हाम्रो लागि निकै महत्त्वपूर्ण पनि हुन्छ र हरेक चिजको हामीले डिफ्रेन्ट एङ्गलबाट हेर्न सक्यो भने समाज र देशलाई बेटर बनाउनको लागि हामीले के सिक्न सक्छौँ भन्ने कुरालाई पनि हाइलाइट चाहिँ गर्छ जस्तो लाग्छ दाइ।
हो नि, फेरि अहिले हाम्रो चाहिँ कस्तो भएको छ भने सूचना लिने जुन हाम्रो बानी छ नि त्यो पनि अलि हामीले परिवर्तन गर्नुपर्ने बेला जस्तो भइसकेको छ। किनभने हामीलाई ठिक लागेको कुरा चाहिँ सबै फ्याक्ट अनि हामीलाई मन नपरेको कुरा चाहिँ सबै फेक भन्ने त होइन नि त।
एक्ज्याक्टली, फ्याक्ट,
तर हामी त्यही भन्छौँ नि होइन, मलाई मेरो विचारसँग सहमत हुने गरी कसैले केही लेखिदियो भने त्यो चाहिँ फ्याक्ट लाग्छ मलाई, होइन मेरो विचारभन्दा ठ्याक्कै विपरीत अथवा उल्टो हुने गरी उसले नयाँ कुरा केही लेखिदियो भने चाहिँ कहाँ यो त हुन्छ, यो त फेक हो नि, यो हुनै सक्दैन नि भनिदियो होइन।
एक्ज्याक्टली, यो फेक भन्छ। एक्ज्याक्टली,
कहिलेकाहीँ फेरि सरकारले पनि त्यस्तो गरिदिन्छ र माऱ्यो त यहाँ त फेरि।
त्यही भएर that's why दाइ एउटा लाइन हुन्छ जसलाई चाहिँ हामी भन्छौँ एउटा इन्फर्मड र अवेर सिटिजन हुनको लागि चाहिँ कसैले पनि तपाईँलाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन। जो अवेर हुन्छ उसले हरेकको ओपिनियनलाई रेस्पेक्ट गर्न सक्छ र जो इन्फर्मड हुन्छ उसलाई थाहा छ कि कुन ओपिनियन कसले चाहिँ कसलाई सिरियसली लिने कसलाई नलिने र लिइराख्दाखेरि त्यसलाई मैले लाइफमा युटिलाइज कसरी गर्ने हो भनेर पनि। सो इन्फर्मेसन्स लिइराख्दाखेरि ओभर इन्फर्मेसन्स लिने भन्दा पनि त्यसलाई कसरी युटिलाइज गर्ने कुराहरूमा नि ध्यान दिनुपर्ने हुन्छ दाइ। र ध्यान दिने कुरामा अब हामी प्रोटेस्टकै कुरा गरिसकेपछि दाइ डेमोक्रेसीको ब्युटी के हो भनेर भन्दाखेरि हामी जहिले पनि चर्चा के गर्छौँ भन्दाखेरि यसले जुन फ्रिडम हामीलाई दिएको छ हाम्रो राइटको लागि, हामीसँग भइरहेको अन्यायहरूको लागि चाहिँ हकले यसले आवाज उठाउने जुन डेमोक्रेसीको एउटा ब्युटी छ दाइ, त्यसले हामीले जहिले सेलिब्रेट गर्नुपर्छ र त्यसलाई जब हामीले राइट तरिकाले युज पनि गर्छौँ दाइ, त्यसपछि साँच्चीकै नेपालको डेमोक्रेसीलाई हामीले सही तरिकाले सदुपयोग गऱ्यौँ भन्ने कुरा नै हाइलाइट हुन्छ। यो चर्चा आइरहेको छ हिजो काठमाडौँको धेरैवटा ठाउँहरूमा जामले निकै अप्ठ्यारो भइराख्दाखेरि कारण के थियो भनेर हिजोको ट्राफिक जामको भन्दाखेरि टिचर्सहरूको, शिक्षकहरूको चाहिँ आन्दोलन प्रोटेस्ट भएको थियो हिजो, जहाँ चाहिँ उहाँले चाहिँ विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले चाहिँ प्रदर्शन गरेका थिए। हिजो बुधबार काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म चाहिँ शिक्षकहरूले चाहिँ प्रदर्शन गरेका थिए र शिक्षक महासङ्घको आयोजनामा यो भएको प्रदर्शनमा चाहिँ काठमाडौँको विभिन्न ठाउँमा चाहिँ निस्केको र्याली माइती घर पुगेर चाहिँ धरनामा चाहिँ यो प्रणित पनि भएको थियो।
र नेपालमा कुराकानी गर्ने हो भने गुरु गुरुआमाहरू अथवा शिक्षक शिक्षिकाहरू चाहिँ खासमा विद्यार्थीलाई पढाउनलाई चाहिँ बढीभन्दा बढी सक्रिय हुनुपर्ने हो। अब 1 लाख शिक्षक नै अब काठमाडौँ आएर प्रदर्शन गर्नुपर्ने वातावरण किन बन्यो भन्ने पनि हेर्नुपर्छ होइन।
एक्ज्याक्टली
र यो पटक चाहिँ उहाँहरूको एउटै मात्रै माग भनेको चाहिँ के छ भने अब यो शिक्षा ऐन चाहिँ जारी गर्नु पर्यो, विद्यालय शिक्षा ऐन जारी गर्नु पर्यो भन्ने छ। र किन पनि उहाँहरूले माग गरिरहनु भएको छ भने अहिले जुन ऐन छ त्यो चाहिँ राजतन्त्रकालीन ऐन हो होइन।
हो,
अहिले देश गणतन्त्रमा गएको यति लामो समय भइसक्यो, तैपनि हामीले चाहिँ ऐन पाएका छैनौँ।
भइसकेको छ
त्यो ऐन नहुँदाखेरि अब हामीले के भनेर पढाउने भन्ने उहाँहरूको प्रश्न रहेको छ। त्यस कारणले गर्दाखेरि यो प्रश्न जायज हो र हामीले धेरै पटक भन्दै आएको कुरा के हो भने यस्तो पछिल्लो समय किन केही कुरा राम्रो भएको छैन भनेर हेर्ने हो भने त्यो कामलाई हुन्छ नि त्यो एसिलेट गर्ने भनेको त कानुनले होला नि त होइन।
कानुन। एक्ज्याक्टली हो,
कतिपय कानुन त बनेकै छैनन्। अब सङ्घीय संरचनामा मुलुक गइसकेपछि त्यो अनुसार हुनु बन्नुपर्ने कानुनहरू समयमै नबनेका कारणले गर्दाखेरि अहिले प्रहरी समायोजनको कुरा होला, कर्मचारी समायोजनका कुराहरूमा पनि जहिले पनि मुख्यमन्त्रीहरूले आएर प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु पर्ने, यस्तो गरिदेऊ न बाबा भनेर उनीहरू हारगुहार गर्नुपर्ने अवस्था आइरहँदाखेरि अहिले शिक्षकहरू पनि कक्षा कोठा छाडेर हुन्छ नि अब सडकमा आउनुपर्ने बाध्यता चाहिँ जुन बनेको छ, परिस्थिति जुन बनेको छ त्यो चाहिँ खास राम्रो होइन होइन।
एक्ज्याक्टली दाइ, तपाईँले भनिराख्दाखेरि नेपालमा कानुनी तरिकाले कानुनी भाषामा बोलेर टेकेर हामीले आफ्नो हक हितको लागि लड्ने ठाउँै नभइराख्दाखेरि आखिर शिक्षकहरूको कुरा सुन्नको लागि कहाँ जाने त भन्दाखेरि विडम्बना के छ भन्दा दाइ, काठमाडौँको सहरमै आउनुपर्छ उहाँहरूको आवाज सुन्नलाई, किनकि ठाउँ ठाउँमा जुन सिंहदरबार जानुपर्छ भनेर भन्ने कुराहरू हुन्छ, त्यो गएन, त्यो जान सफल भइसकेको छैन, किनकि हामीले सबै चिज काठमाडौँमा केन्द्रित गरेर राखेको छौँ। राज्य सरकारहरू पनि काठमाडौँमै केन्द्रित भएर बसिराख्दाखेरि आखिर आवाज सुन्ने कता, जाने कता, यो विडम्बना पनि देखिएको छ दाइ यो प्रोटेस्टमा, जहाँ चाहिँ यहाँसम्म आएर आउँदाखेरि कति दुःख भयो होला ती टिचर्सहरूलाई आफूले नै काम गर्दाखेरि। जबकि दाइ नेपालको कस्तो पनि छ भने शिक्षाको अवस्थै कस्तो छ भनेर भन्दाखेरि पढाउनको लागि तपाईँ यति च्यालेन्जिङ, हामीले कतिवटा न्युज सेयर गरेका छौँ जहाँ कहिले टिनको जस्ता रामा राखेर पढाउनु परेको अवस्था छ भने टिचर्सहरूलाई त्यतिकै गाह्रो भइरहेको अवस्था छ भन्दाखेरि अपडेट गर्न पाइरहेको हुँदैन, आफ्नो स्किल्सलाई अपडेट गराउने प्रोग्राम्सहरू नभइराख्दाखेरि यति लिमिटेसन्समा पनि टिचर्सहरूले पर्फर्म गर्न खोजिरहेको हुन्छ र त्यसमा पनि आफ्नो हकको लागि काठमाडौँको सहरसम्म आएर आफ्नो आवाज राख्नु पर्दाखेरि कतिसम्म च्यालेन्जिङ र यो समयमा यहाँ आइराख्दाखेरि विद्यालयमा गएर हेर्ने हो भने विद्यार्थीहरूको एजुकेसन, एभ्री डे एजुकेसन जुन हुन्छ त्यसमा पनि त्यसले ह्याम्पर गर्छ नि। भनेपछि सरकार कहाँ छ र सरकारको प्राथमिकता केमा छ भन्ने कुरा चाहिँ जहिले पनि दाइ यस्तै कुराहरूले नै हाइलाइट गर्छ।
र फेरि यो विडम्बनायुक्त कुरा हो होइन प्रिया, तर अब यो फेरि यो पहिलोपटक भए पनि होइन क्या, पटक पटक चाहिँ शिक्षकहरू चाहिँ आन्दोलन गर्न आउनुपर्ने भन्ने त्यो चाहिँ अब हुन्छ नि यो विडम्बनायुक्त अवस्थाको चाँडोभन्दा चाँडो अन्त्य होस् भन्ने कुरा हो होइन।
बानी होइन। एक्ज्याक्टली
तर कहिलेकाहीँ यो आन्दोलनको पनि पोजिटिभ साइडमा पनि हेर्न सकिँदो रहेछ होइन।
हो,
र शिक्षकहरूको आन्दोलनको चाहिँ राम्रो पक्ष भनेको के हो भने उहाँहरूले कुनै पनि बोट बिरुवा मास्नु भएन, उहाँहरूले सडकमा केही पनि फोहोर गर्नु भएन होइन।
एक्ज्याक्टली हो, भाइलेन्ट भएन।
र अनि उहाँहरूले चाहिँ अब हुन्छ नि अब चाहिँ फोटो खिच्नलाई भनेर अगाडि अगाडि गएको र दुबो कुल्चिँदै हिँडेका फोटोग्राफर भिडियोग्राफरहरूलाई पनि तपाईँहरू तल ओर्लिनुहोस् भनेर उहाँहरूले चाहिँ साथ दिनुभयो भनेको त्यसरी पनि गर्न सकिन्छ भन्ने चाहिँ हो होइन। अब झन् आन्दोलन हुने बित्तिकै ढुङ्गामुढा नै गर्नुपर्छ होइन, तोडफोडमै उत्रिनुपर्छ, टियर ग्यासै हान्नुपर्छ भन्छ, गोली नै हान्नुपर्छ भन्ने त हुँदो रहेछ नि त। भने त्यसैले गुरुहरूले चाहिँ आफ्नो चाहिँ हुन्छ नि उनीहरूको जीवन नै एउटा चाहिँ कस्तो भने यो उदाहरण बनिदिनुपर्छ भन्ने कुरा हो नि त होइन। नभए पहिला हामी कहाँ त के हुन्थ्यो भने गुरुकुल शिक्षामा चाहिँ गुरुले जे गर्नुहुन्थ्यो त्यही गरेर हामी चाहिँ के अरे छात्र छात्राहरू हुर्किन्थे। अब अहिले चाहिँ के हुन्छ, do what I say don't do what I do भन्ने खालको अवस्था आएको थियो नि त होइन। अब अहिले चाहिँ यो आन्दोलनपछि चाहिँ do what I say and do what I do भन्ने पनि हो नि होइन।
एक्ज्याक्टली एक्ज्याक्टली दाइ, किनकि केही समय अघि भएको प्रोटेस्टले गर्दाखेरि अलिकति प्रोटेस्ट भनेपछि चाहिँ हामीलाई डर पनि लागिरहेको थियो, यो एकदम भाइलेन्टमा टर्न होला कि यसले फेरि पनि एउटा हुन्छ नि केही डिस्ट्रक्सन्सहरू गर्ला भन्दाखेरि एकदमै पिसफुल्ली पनि भयो। तर यो भइराख्दाखेरि जुन चाहिँ मुद्दाको लागि यो प्रोटेस्ट भएको थियो, ध्यान त्यसमा मात्र नै छ दाइ। जसले गरेको वरिपरि हजुरले भन्ने हामीले चर्चा गरिरहेको छौँ, जुन एकदमै राम्रो उदाहरण पनि बन्यो कि प्रोटेस्ट यसरी पनि गर्न सकिन्छ भन्ने जुन उदाहरण शिक्षकहरू आफैले नै राखिराख्दाखेरि यसले हामीले चाहिँ एउटा राम्रो पोजिटिभ मेसेज पनि दिन्छ। किनकि अहिले हामीमा यति धेरै आक्रोश छ, कहाँ गएर पोखौँ भइराख्दाखेरि जहाँ पनि रिसै हो जस्तो लागिराख्दाखेरि चाहिँ डर पनि लाग्ने। तर टिचर्सहरूको हिजोको यो प्रोटेस्टले चाहिँ त्यो आक्रोश नभए, आक्रोश चाहिँदैन होइन, तपाईँले केही चिज ड्यामेज गरेर नि तपाईँ सिरियसली लिनुपर्छ भन्ने नै चाहिँदैन। कस्तो काम तरिकाले नै हिजोको प्रोटेस्टलाई लिड लिएर त्यो यति राम्ररी भयो कि त्यो चिज पनि हामीले चाहिँ प्रोटेस्ट यसरी पनि गर्न त सकिँदो रहेछ त भन्ने कुरालाई पनि हाइलाइट गरेको छ र यो एकदमै जायज पनि हो र यो हामी सिक्ने पनि पर्ने कुरा छ दाइ।
र फेरि काठमाडौँका मेयर बालेन शाहले पनि स्ट्याटस लेख्नुभयो नि होइन, उहाँले नभए उहाँलाई चाहिँ अब कसैले यो आन्दोलन गर्छ भनेपछि त्यसको नाममा कति काट्ने होला त जरिवाना हो कि होइन?
हजुर, एक्ज्याक्टली। यो फेरि रङ न्यारेटिभ पनि हुनसक्छ क्या त।
होइन
यो हामीले चाहिँ के कन्सेप्ट गरेका छौँ भनेर भन्दाखेरि we have made our leader look like a way कि होइन अब यसले काट्छ, होइन तिमीले के गलत गरेको छौ र तिमीले गलत गरेको कुरामा यदि त्यसलाई चिट फाइन लगाउनु पर्छ कि राज्यको तिमीले कुनै पनि सामान बिगार्छौ, डिस्ट्रोय गर्छौ नेम अफ प्रोटेस्ट भनेपछि you are suppose to pay fine, त्यतिसम्म नेचुरल कुरा हो।
त्यो त तिर्नु पऱ्यो।
तर यहाँ टिचर्सहरूको हामी कुरा गरिराख्दाखेरि उहाँहरूलाई अलरेडी यति धेरै स्ट्रगल भइराख्दाखेरि another fine would already be very expensive for them. अनि त्यसको माथि यसलाई सभ्य तरिकाले लिएर जान सकिन्छ र त्यसलाई अप्रिसिएट पनि गर्न सकिन्छ, किन फाइन तिर्नु is not our priority भन्ने कुरा जुन चाहिँ काठमाडौँको मेयरको पोस्टमा क्लियरली लेखाएको थियो त्यो पनि एउटा राम्रो इम्पोर्टेन्ट मेसेज हो कि कसैले पनि चाहेर चाहिँ म फाइनै लेख्छु भनेर बस्या हुँदैन कि it's our actions that turns into certain reaction नि त।
होइन नभए
सो त्यसलाई पनि एउटा हाइलाइट चाहिँ गरेको छ दाइ। र प्रोटेस्ट कसरी भयो भने कसरी आफूलाई पनि फाइदा हुन्छ भन्ने कुरा चाहिँ हिजोले एकदम राम्रो ब्यालेन्स पनि देखाएको चाहिँ छ।
र फेरि नभए त फेरि जरिवाना त तिर्नु परिहाल्यो होइन। अब किनभने त्यो कानुनले दिएको अधिकार प्रयोग गर्ने हो, कानुनभन्दा बाहिर गएर कसैले अधिकार प्रयोग गर्ने कुरा होइन।
हो
तर आन्दोलन हुने बित्तिकै अब ल महानगरले कति चाहिँ लाखको चाहिँ जरिवाना काट्छ भने त कान ठाडो भएर बसेको हुन्छ नि होइन।
हो
तर भइदियो ठ्याक्कै उल्टो, मेयरले चाहिँ उल्टो शिक्षकहरूलाई धन्यवाद दिनुभयो, तपाईँले जुन खालको संयमता चाहिँ प्रदर्शन गर्नुभयो, जुन खालको अनुशासन तपाईँले सडकमा प्रदर्शन गर्नुभयो, त्यही खालको अनुशासन चाहिँ आफ्ना विद्यार्थीहरूलाई पनि सिकाउनुहोस्, तपाईँहरूलाई शुभकामना छ भनेर भन्दाखेरि त आन्दोलन गर्नेले पनि सुने होला होइन।
एक्ज्याक्टली
आन्दोलनलाई जरिवाना चाहिँ यदि केही तलमाथि भइहाल्यो भने त्यसमा चाहिँ जरिवाना तिराउँछु भन्नेलाई पनि त दुवैतिर पाठ राम्रो गयो भनेपछि त त्यसले एउटा सन्देश त प्रभाव भयो नि। तर खाली हुन नसकेको कुरा चाहिँ के हो भने विद्यालय शिक्षा ऐन चाहिँ कहिले जारी हुन्छ भनेर प्रश्न चाहिँ अनुत्तरित छ।
हो दाइ,
त्यसभन्दा बाहेकका प्रश्नहरूको उत्तर चाहिँ हामीसँग आइसकेका छन्।
ओ पक्कै पनि दाइ। र यो उत्तरको खोजीमा हरेक नेपाली नागरिक भइराख्दाखेरि फेरि पनि जब हामीले दाइ प्रोटेस्टको कुरा गरिरहेछौँ, चैत 15 गतेको प्रोटेस्टले आन्दोलनले धेरै एउटा व्यक्तिको जीवन एकदमै नै चेन्ज गर्यो, धेरैजना परिवारको जीवन हरेक दाइ हेर्ने भने हरेक भागबाट यसलाई चेन्ज गरेको छ। त्यसले गरेर त्यसको कारणले गर्दाखेरि पनि जनतामा अझै आक्रोश रिस भइराख्दाखेरि चाहिँ सरकारले कस्तो खाले कार्य गर्छ, स्पेसली ती व्यक्तिहरूको लागि जसले चाहिँ प्रोटेस्टमा ज्यान गुमाउनु पुगेका थिए, जसको ज्यान गुम्यो, अब के त उहाँहरूको भविष्य, उहाँहरूको परिवारको भविष्य के त भनिराख्दाखेरि सरकारले चाहिँ तिनकुने प्रदर्शनमा ज्यान गुमाउने सुरेश र सबिनका परिवारलाई चाहिँ दाइ सरकारले चाहिँ 10-10 लाख रुपैयाँ दिने भनेर अनाउन्समेन्ट गरेको छ। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादी प्रदर्शनको क्रममा ज्यान गुमाउने दुई युवकको परिवारलाई चाहिँ सरकारले 10-10 लाख रुपैयाँ सहयोग दिने भन्ने कुरा सरकारबाट आएको छ दाइ। र यो आइराख्दाखेरि फेरि पनि हार्टफेल्ट कन्डोलेन्सेस टु सबिन र सँगसँगै सुरेशलाई चाहिँ हामी एकदम गुड मर्निङ नेपाल र कान्तिपुर टेलिभिजनबाट पनि एकदम हार्टफेल्ट कन्डोलेन्सेस पनि दिन चाहन्छौँ।
सुरेश, पत्रकार सुरेश रजक र किर्तिपुरका स्थानीय सबिन महर्जनको ज्यानको क्षतिपूर्ति भनेको चाहिँ त्यो 10 लाख मात्र होइन, तर सरकारले एउटा सानो खालको जेस्चर मात्र देखाएको हो होइन।
हो ओ एक्ज्याक्टली, जेस्चर्स।
र त्यो चाहिँ अब हुन त हामी कहाँ अहिले आन्दोलनको क्रममा के के हुन्छ, कति क्षति भयो भन्ने कुरा पनि अब तपाईँ गृह मन्त्रालयले सार्वजनिक गरिसकेको छ। तर ज्यान जाने गरी भएको आन्दोलनको उपादेयता के हो, अथवा चाहिँ अब निहत्था नागरिकहरू जो बाटोमा हिँडिरहेका थिए उनीहरूको चाहिँ हुन्छ नि तिग्रा छेडेर चाहिँ गोली लाग्ने अनि कति घाइते भएका छन् भन्ने कुरा पनि त्यो झन्डै 4-5 दिनपछि मात्रै सार्वजनिक गरिनु भन्ने कुराले चाहिँ अब यो एक खालको अब अकर्मण्यता नै भन्दा पनि हुन्छ होइन।
हो
तर तैपनि अब सबैभन्दा ठुलो कुरा भने ज्यान हो र तपाईँ आन्दोलनमा लागिसकेपछि फेरि त्यो एउटा त्यो मोबले के गर्छ भन्दाखेरि एकदम उत्तेजित बनाउँछ क्या।
हो
हो त्यो उत्तेजना अफवाहमा चाहिँ नलागौँ भनेर हामी भन्न चाहन्छौँ होइन।
हो
त्यो अब किनभने सबैभन्दा ठुलो भनेको तपाईँको आफ्नो ज्यान हो क्या।
हो दाइ, एकदमै।
त्यो आफ्नो ज्यानभन्दा ठुलो पर कुनै तन्त्रवाद छैन होला भन्ने लाग्छ होइन। त्यस कारणले गर्दाखेरि पनि त्यतातिर पनि अलिक ध्यान पुर्याउनु हुनका लागि हामी अनुरोध पनि गर्न चाह्यौँ यही कार्यक्रम मार्फत। र अर्को भने जस्तो अब हामी कहाँ त्यही दिन पनि जस्तो चैत 15मा जब कर्फ्यू लाग्यो नि काठमाडौँका केही स्थानमा, यो तिनकुने आसपास क्षेत्रमा, अनि जब ठ्याक्क नेपाली सेना आयो नि त्यो प्रोटोकल अनुसार कर्फ्यू लागिसकेपछि नेपाली सेना आउँछ सडकमा, अनि त्यसपछि चाहिँ सेना आइसकेपछि चाहिँ अलिकति शान्त जस्तो पनि देखियो कि होइन, भने त्यो सेनाप्रतिको भरोसा पनि होला के होला होइन।
हो हो, सानोप्रतिको भरोसा पनि दाइ, तर जसरी त्यो एस्केलेट भयो, जस्तो खाले भाइलेन्ट भयो, त्यसपछि मान्छेहरूमा एउटा डर पनि हुन्छ दाइ। डर हामीलाई जस्तो जे भए पनि एकजनालाई केही ज्यान कसैको एकदमै अट्याकै भएको छ, कसैलाई एकदमै ह्याम्पर भइसकेको छ भने हामीलाई अलिकति डर पनि लाग्छ, किनकि अन्तिममा गएर आफ्नो ज्यानको माया त हामी सबैलाई हुने पनि पर्ने हुन्छ दाइ। जसरी यो टर्न आउट हुनुपर्ने थियो त्यस्तो नभइदिएको भए, आवाज आफ्नो राखिराख्दाखेरि त्यसलाई राम्रो तरिकाले राखिदिन पाएको भए, धेरैवटा यस्तो चिजहरू थियो त्यो दिन नभइदिएको भए सायद आज हामीले यो खबर यसरी सेयर गरिराख्दाखेरि चाहिँ यसमा कसैको पनि ज्यान नगएको खबर सुनाउन पाइदिएको भए भन्ने भइराख्दाखेरि चाहिँ यसले फेरि पनि राज्य सरकारको दायित्व, राज्य सरकारले गरिरहने सुरक्षाको कुरा, प्रोटेस्ट हुन्छ, प्रोटेस्टलाई कसरी भाइलेन्ट तरिकाले टर्न आउट हुन नदिने, सुरक्षालाई कसरी एकदम राम्ररी स्ट्रङ गरेर ब्यालेन्स गर्न सक्ने कि कुनै पनि प्रकारको फ्याटल एक्सिडेन्ट्स फ्याटलमा नजाओस्, फ्याटलिटिज नहोस् भन्नको लागि पनि कस्तो प्रयासहरू हुनुपर्छ भन्ने कुरा यसले फेरि पनि चर्चामा लिएर आएको छ दाइ। र कुनै पनि प्रकारको प्रोटेस्ट आगामी दिनमा हुन्छ भने त्यसमा हामीले पहिला नै दाइ अलर्टनेस अवेर गरेर कसरी हुन्छ त, कुनै पनि प्रोटेस्ट कसरी टर्न आउट हुन सक्ने पहिला नै त्यसलाई चाहिँ हेरेर मोनिटर गरेर त्यही हिसाबले प्लानिङ गर्न सक्यो भने दाइ यतिसम्म पनि सिचुएसन पुग्दैन भन्ने हामी आशा गर्छौँ। तर तपाईँले भर्खरै जेस्चर्सको कुरा गर्नुभयो, त्यहाँ त्यो दिन प्रोटेस्टमा धेरैजनालाई विभिन्न तरिकाले अप्ठ्यारो भइरहेको थियो, सुपर मार्केटहरू लुटिएका थिएन, तर त्यो लुटिराख्दाखेरि पनि यस्तो अप्ठ्यारो सिचुएसन जहाँ पुलिस सेक्युरिटी थिएन, केही थिएन, एक व्यक्तिले गरेको लिडरसिप दाइ अहिले सोसियल मिडियाभरि भाइरल भएको छ। उहाँले कसरी चाहिँ आफ्नै ठाउँलाई प्रोटेक्ट गर्नलाई एक्लैले भए पनि लिडरसिप लिएर गर्यो भने के हुन्छ भन्दाखेरि समाजको लागि एउटा राम्रो उदाहरण पनि बन्न सकिन्छ। एउटा सुपर मार्केट त्यसरी नै तपाईँको एकदमै सबैजनाले लुट गरिरहेको समयमा जुन चाहिँ थ्याङ्कफुली पुलिसहरूले सबैजनालाई चाहिँ कानुनी दायरामा ल्याइसकेको छन्, उहाँलाई अप्रिसिएट गर्ने जेस्चर सामाजिक सञ्जालमा भाइरल भइराख्दाखेरि दाइ अप्रिसिएसन त्यो व्यक्तिहरूको पनि गर्न एकदम महत्त्वपूर्ण हुन्छ, जसलाई चाहिँ हामीले जहिले पनि thank you भन्न बिर्सिरहेको हुन्छौँ। सिक्योरिटी गार्ड्सहरूलाई हामीले जहिले पनि उहाँले गरिरहेको कन्ट्रिब्युसन, उहाँले गरिरहेको कार्यलाई एकदमै कहिलेकाहीँ चाहिँ एकदम नजरअन्दाज पनि गरिरहेको हुन्छौँ कि हाम्रो पोजिसनले गर्दा होला, तर उहाँहरू जस्तो व्यक्तिले गर्दाखेरि पनि कतै न कतै समाजमा घरिघरि चाहिँ राम्रो उदाहरण र राम्रो मानवता भयो भने आफ्नो काम पनि कतिसम्म राम्रो देखिन्छ भन्ने कुराहरू चाहिँ हाइलाइट चाहिँ त्यो प्रोटेस्टको थ्रुबाट पनि धेरै भएको छ दाइ।
र फेरि यो सिक्ने भन्ने कुरा चाहिँ कस्तो हुँदो भने प्रिया कि जस्तो यो ठुलो इन्सिडेन्ट भइसकेपछि त्यसले ठुलो पाठ पनि सिकाउँछ क्या।
हो
र हाम्रो यो चैत 15 गतेको कुराकानी गर्ने भने सुरक्षाका अधिकारीहरूसँग कुराकानी गर्दा उहाँहरूलाई नै के भन्नुभयो भने हामीलाई नै कि अब यो हामीले पाठ सिक्यौँ भन्ने जस्तो भयो, तर योभन्दा अगाडि पनि हामीलाई थाहा थियो कि यो तिनकुनेमा चाहिँ त्यो कम्युनिकेसन चाहिँ एकदम विक हुन्छ भनेर भन्नुहुन्थ्यो कि उहाँहरू यो तिनकुने आसपास क्षेत्रमा चाहिँ त्यो वकीटकीबाट पनि राम्रोसँग कुराकानी गर्न नसकिने, त्यस कारणले गर्दाखेरि पनि त्यो सेक्युरिटी पर्सनहरू जहाँ जहाँ डिप्लोय हुनुभएको थियो उहाँहरूसँग राम्रो प्रपर कन्ट्याक्ट नभएर पनि कहिलेकाहीँ सुरक्षाकर्मीहरू नै जोखिममा परेको अवस्था पनि रहेको थियो होइन।
हो हो
तर फेरि त्यत्रो फेरि मासले पनि गर्ने कुरा भयो।
हो
र अर्को कुरा भने चाहिँ कस्तो भने अब यो मास एक ठाउँमा जम्मा भएको मास तितर बितर भइसकेपछि त्यसले लिने बाटोहरू जुन हुन्छ नि, त्यो जुन जुन बाटो जान्छ त्यसले चाहिँ त्यो आक्रोशलाई काहीँ न काहीँ गएर चाहिँ उनले चाहिँ त्यो ढुङ्गामुढामा अथवा चाहिँ तोडफोडमा उत्रिन्छ कि भन्ने एउटा त्यो आकलन पनि हाम्रो सुरक्षा चाहिँ फौजले नगरे जस्तो देखियो होइन।
हो हो हो
किनभने त्यो त्यहाँ यहाँबाट चाहिँ जम्मा भएको चाहिँ भिड उनीहरू घर जाने बेलामा चाहिँ कहाँ कहाँ के के हुनसक्छन्, कुन कुन ठाउँमा चाहिँ भनरेबल छ भनेर त्यसो हेर्नुपर्ने थियो।
एक्ज्याक्टली
त्यो ल्याप्सेसहरू चाहिँ भयो, तर आगामी दिनमा चाहिँ त्यसबाट ठुलो पाठ सिक्नुपर्छ भन्ने चाहिँ हो। अब तर सिकेको कुरालाई अब कति व्यवहारमा लागू गर्न सक्छ सक्दैन भन्ने चाहिँ त्यो फेरि अर्को पाठ हो, तर जान्नु चाहिँ पर्छ, कि मान्नुपर्छ कि जान्नुपर्छ भनेर भन्छ नि होइन।
हो पक्कै नै,
यो जान्ने मान्ने दुवै मिलाइन देखिनँ कि त्यो
हो पक्कै पनि, हो पक्कै पनि दाइ, ब्यालेन्स गरेर नै गर्नुपर्छ र प्राथमिकता फेरि पनि परिस्थितिको अनुसारले प्राथमिकता छुट्याउन सक्नुपर्छ भन्दै अहिले प्राथमिकता अहिले देशभरि मात्रै होइन संसारभरि नै अहिले सबैजनाले सोलिडारिटी देखाइरहेको एउटा देश म्यानमार।
म्यानमा।
म्यानमारमा गएको भुइँचालोको कारणले गर्दा भने त्यहाँ हरेक दिन निकै नै गाह्रो पनि भइरहेको छ। म्यानमारमा भएको भूकम्पको कारणले गर्दा लगभग मृत्यु हुनेको सङ्ख्या हेर्ने हो भने 2800 लगभग 2886 पुगिसकेको छ र त्यसको रिस्क अझै हाई भल्नरेबलमा भइराख्दाखेरि दाइ नेपालको भूकम्पलाई सघाउनको लागि चाहिँ राहतसहित नेपालको सेना चाहिँ विमान लिएर चाहिँ म्यानमार हिजो प्रस्थान गरिसकेको छ र म्यानमारको मध्य क्षेत्रमा चाहिँ शुक्रबार त्यो 7.7 म्याग्निच्युड विनाशकारी भुइँचालो गएको थियो, भूकम्प गएको थियो, जसमा कम्तीमा पनि 2700 मानिसको चाहिँ ज्यान गएको भन्ने यो तथ्याङ्क आइराख्दाखेरि र लगभग 4500 बढी सर्वसाधारण घाइते पनि भएका थिएन दाइ।
म्याग्निच्युड।
र यसमा नै नेपालको सैनिक नेपाली सेना चाहिँ विमान लिएर राहतहरू सहित चाहिँ त्यहाँ सहज बनाउनलाई सपोर्ट गर्नको लागि गएको छन्। नेपाल र म्यानमारको रिलेसन पनि दाइ निकै नै राम्रो र बाइलेटरल रिलेसन निकै राम्रो रहेको छ र त्यही रिलेसनलाई प्राथमिकता र मान्यता दिँदै नेपाली सेना उडेको छ दाइ।
र नेपाली सेना चाहिँ हुन्छ नि म्यानमार त्यो पनि विपदमा राहत लिएर उडेको यो पहिलो घटना हो भनेर चाहिँ भनिएको छ होइन।
हो
र यसको लागि अब हामीलाई पर्दाखेरि पनि हामीले 72 सालको भूकम्पमा हामीलाई विभिन्न हाम्रो छिमेकी राष्ट्रहरू हुन्छ र हामीसँग दौते सम्बन्ध भएका राष्ट्रहरूले हामीलाई पनि सघाएका थिए।
हो
त्यस कारणले गर्दाखेरि पनि यो हुन्छ नि आफू अप्ठ्यारोमा पर्दाखेरि सघाउ लिने तर अरूलाई अप्ठ्यारो पर्दाखेरि पनि सघाउ पुर्याउने त फेरि हाम्रो कल्चरै हो नि त होइन।
हो
हाम्रो त फेरि नेपाली संस्कृति भनेको के हो भन्दाखेरि अब अरूलाई सकेसम्म अरूलाई पनि खुसी तुल्याऊ भन्ने हो नि त हामी होइन।
हो
हामी फेरि वसुधैव कुटुम्बकम भन्छ, हामी यो संसार भनेकै एउटा घर हो।
हो
हामी अर्को देशलाई आपत पर्दाखेरि विपद पर्दाखेरि हामीले सघाउ पुर्याउनु पर्छ भन्ने हिसाबको जुन हाम्रो आफ्नै मूल मान्यता रहेको छ होइन।
हो हो
त्यस कारणले गर्दाखेरि पनि म्यानमारमा नेपालीहरू पनि धेरै छन् होइन, नेपाली भाषीहरू त टन्नै नै छन् होइन।
हो
त्यस कारणले गर्दाखेरि पनि म्यानमारसँगको अघि नै प्रियाले भने जस्तो सम्बन्ध हाम्रो अर्कै लेभलको सम्बन्ध छ र त्यस्तो देश जब अहिले यो ठुलो विपदमा परिरहेको बेलामा चाहिँ सघाउ पुर्याउने है, तिमीहरू मात्र एक्लो छैन, you are not alone, हामी पनि छौँ है, हामीले गर्न सक्ने हाम्रो गच्छे अनुसार हामी केही गर्छौँ भनेर त्यो भावना प्रदर्शन गर्नु पनि एउटा सबभन्दा ठुलो कुरा नै हो कि खासमा
हो एक्ज्याक्टली दाइ। सोलिडारिटीलाई सँगै ल्याउनलाई त्यसले केलाई प्रमोट गर्छ? पिसलाई प्रमोट गर्छ र पिस भनेको कोलाबोरेसन र सपोर्टले नै हुने हो। नेपाली सेनाको टिम स्वास्थ्यकर्मीहरूसँग पुगिसक्नु भएको छ, गइसक्नु भएको छ र हामी आशा गर्न चाहन्छौँ कि दाइ उहाँहरूले गएर त्यहाँ गएर रेस्क्यु गरिराख्ने अपरेसन्सलाई अगाडि लिएर जाँदा, राहतहरूलाई लिएर गएर जाँदाखेरि चाहिँ कुनै पनि प्रकारको अझै थप क्षति नहोस् र हाम्रो नेपालबाट गएको टिम जुन छ उहाँहरू जस्तोको तस्तै नै उहाँ त लाइक भेरी हेल्दी नै उहाँहरू पनि फेरि पनि आफ्नो कन्ट्री फिर्ता आउन् भन्ने हामी आशा गर्न चाहन्छौँ। उहाँको यात्रा शुभ होस् र त्यहाँ म्यानमारमा जुन सहयोग पुगाउनको लागि नेपाल र नेपाल मात्रै नभइकन दाइ विश्वभरि नै म्यानमारमा यो भइरहेको जुन भुइँचालो गएको छ त्यसको लागि विश्वभरिबाट नै आउन सक्ने सपोर्ट आइरहेको छ। म्यानमारको लागि एकदमै हामी स्ट्रङली अहिले भने स्ट्यान्ड गर्नुपर्नेछ, किनकि नम्बर्सहरू दाइ अझै अपडेट भइरहेको छ, किनकि भुइँचालोको इम्प्याक्ट के हो भन्दाखेरि नम्बर्सहरू धेरै टाइम लाग्छ दाइ ट्याक्कै तथ्याङ्क निकाल्नको लागि।
बढ्छ।
तर म्यानमार अहिले एकदमै नै भेरी सेन्सिटिभ ठाउँमा रहिरहेको म्यानमारको लागि हामी सबैजनाले प्रे गरौँ, तपाईँहरू सबैजनाले चाहिँ प्रे गरौँ। म्यानमारको यो अहिले एकदमै दुःखद समय चलिरहेको म्यानमारमा हामी सबैजनाले चाहिँ उहाँहरूको यो समय छिटोभन्दा छिटो सकोस् भन्ने एउटा प्रे गर्दै भने अब गुड मर्निङ नेपालमा भने छोटो कमर्सियल ब्रेक लिने समय आइसकेको छ। यसपछि इन्टरनेसनल अपडेट्स।
Good morning.
तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal.
Good morning, Nepal. ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अहिले आइरहेको खबर भनेको गुजरात राजस्थानको बनासकान्त डिस्ट्रिक्टको रहेको छ, जहाँ चाहिँ पटाका उद्योग जुन इलिगल फायर क्र्याकर्स गोडाउन छ त्यसमा आगो लागेको कारणले गर्दा ठुलो बम ब्लास्ट भएको छ। जुन ब्लास्टले गर्दाखेरि, फायर क्र्याकर्सको ब्लास्टले गर्दाखेरि धेरैजना व्यक्तिको ज्यान गुमेको छ, जसमा लगभग तथ्याङ्क आइराख्दाखेरि अहिलेसम्मको भारतीय सञ्चारबाट आइरहेको खबर अनुसार लगभग 21 जना पुगिसकेको छ दाइ, पुगिसकेको छ मृतकको सङ्ख्या। र यो 2 दिन मात्रै अघि यी मजदुरहरू यहाँ 2 दिन अघि मात्रै पनि आएका थिए यहाँ काम गर्नको लागि भनिसकेपछि यो कति दुःखद घटना रहेको छ। र यो इन्डियाको यो राजस्थानबाट आइरहेको खबरले फेरि पनि इन्डियामा हुने इलिगल गोडाउन्स, यसको पोलिसिज र कुन गतिमा काम गरिरहेको कुरा र यी सेन्सिटिभ कतिसम्म छ र पोलिसिजहरू कति कमजोर छ भन्ने कुरा फेरि पनि दाइ यो इन्सिडेन्टले इन्डियाको गुजरातको यो ब्लास्टले हाइलाइट गरेको छ।
र यो फेरि यो अब चाहिँ हुन्छ नि पटाका उद्योगहरूमा त्यति बेला कतिजना कामदार थिए भन्ने पनि चाहिँ खास यकिन छैन नि तथ्याङ्क, त्यस कारणले यो अझ बढ्छ कि भन्ने पनि हो।
हो हो हो
र सुरुमा त जम्मा 6 जनाको मात्रै निधन भयो भनेर भनिएको थियो, त्यो बढेर 21 पुग्यो होइन।
हो
फेरि अब यो पटाका बनाउने कारखाना अथवा गोदामहरूमा जुन खालको सुरक्षा संवेदनशीलता अपनाउनु पर्छ अथवा सुरक्षाका मापदण्डहरू जस्तो जस्तो चाहिँ हुनुपर्छ भन्ने भनिन्छ नि, त्यो चाहिँ मापदण्ड कहिले पनि पुरा भएको देखिँदैन कि। फेरि भारतमा यो पटका चाहिँ कारखानामा विस्फोट भएको यो पहिलो पनि होइन र सायद अन्तिम पनि हुने छैन क्या। तर त्यस कारणले गर्दाखेरि त्यो अब जुन संवेदनशील अत्यन्तै प्रज्वलनशील क्षेत्र हो नि त्यो त पटकामा त छिसो केही भयो भने त पड्किन सक्छ होइन।
हो, पक्कै पनि हो,
अब हामी कहाँ त्यो पोखरामा जुन बेलुनलाई आगोसँग नजिक हुँदाखेरि जुन दुर्घटना भयो त्यति सामान्य बेलुन र आगो मात्रै हो नि त, यो त पटाका कारखाना हो क्या फेरि यो।
एक्ज्याक्टली। तर यो पटाका कारखानाको पनि हिस्ट्री हेर्नु भने डिसेम्बरमा यो पटाका कारखानालाई चाहिँ कार्यान्वयनमा ल्याउन दिने नदिने एकदम विवादित भइरहेको कारणले गर्दा चाहिँ यसमा कुनै पनि प्रकारको चाहिँ यसलाई चाहिँ मान्यता चाहिँ दिएको थिएन। डिसेम्बरदेखि नै आइरहेको समस्या थियो। डिसेम्बरभन्दा नै अगाडिदेखि चाहिँ घरिघरि चाहिँ यो फायर क्र्याकर जुन बिल्डिङ छ, यो गोडाउन जुन स्पेसली गोडाउन भनेको छ दाइ, यो गोडाउनमा चाहिँ यसरी फायर क्र्याकर्स राख्न पाइँदैन भन्ने कुराहरू भइराख्दाखेरि तर कुनै पनि प्रकारको त्यसमा स्ट्रिक्टर एक्सन्सहरू लिएको थिएन। जुन स्ट्रिक्टर एक्सन्स नलिएको कारणले गर्दाखेरि पनि यो गोडाउन्सको जुन यो फायर क्र्याकर्सहरू इलिगल राखेको थियो दाइ, त्यसको एउटा ठुलो धमाका पनि भयो। भन्दाखेरि अगाडि पनि प्रयासहरू गरिएको थियो, यो गोडाउन जुन इलिगल फायर क्र्याकर्स राखेको छ यसलाई बन्द गर्नुपर्छ, यसलाई चाहिँ संसारमा यसलाई चाहिँ जसरी भयो भने यो काममा आउनु, कार्यगतमा आउनु हुँदैन भन्ने कुराहरू भइ नै राखेको थियो दाइ। तर भइराख्दा नि यहाँ मजदुरहरू आइरहेको थिएन, काम गरिरहेको थिएन दाइ। विडम्बना कस्तो दुःखद खबर कि यो ठाउँमा जब ब्लास्ट भयो, ब्लास्ट हुनु केही दिन अघि मात्रै नयाँ नयाँ मजदुरहरू आएको थिएन।
मात्रै हो।
अब नयाँ रोजगारीको खोजीमा आफ्नो धेरैवटा कारणले एउटा मजदुर त्यहाँ आइपुगेको हुन्छ। कसैलाई पनि यो कुराको अवेर थिएन, अलर्ट थिएन कि यो गोडाउनमा भइरहेको फायर क्र्याकर्सले आफ्नो ज्यानसम्म पनि लिन सक्छ भनेर। यसमा यो भएको घटना भइसकेपछि चाहिँ इन्डियाको प्राइम मिनिस्टर नरेन्द्र मोदीले पनि डिप कन्डोलेन्सेस आफ्नो एक्स प्लेटफर्म मार्फत पनि उहाँले सेयर गर्नुभएको छ दाइ। तर the price आफ्नो लाइफको प्राइस पे गर्नु पर्यो के को लागि भनेर भन्दाखेरि सुरुदेखि भइरहेको इलिगल तरिकाले भइरहेको कामको लागि, कुनै व्यक्ति जसले चाहिँ बिजनेसको लागि पैसाको लागि चाहिँ आफ्नो कार्यलाई आफ्नो कामलाई सिरियसली नलिएको केही व्यक्तिहरूको केयरलेसनेसको कारणले गर्दा यतिजना व्यक्तिको ज्यान गुमेको छ।
र विभत्स दृश्यहरू पनि आइरहेका थिए होइन। जस्तो अब त्यो विस्फोट भइसकेपछि त्यो त्यहाँ कामदारहरू जो मजदुरहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ अङ्गहरू चाहिँ 50-60 मिटरसम्म पनि टाढा चाहिँ हुन्छ नि त्यो पुगेको, त्यो विस्फोटको कारणले गर्दाखेरि पनि आएको थियो।
हो हो
र फेरि यो मात्रै होइन, जस्तो पटाका कारखाना मात्रै नभएर विभिन्न अन्य खालका माइन्सहरू हुन्छ नि, जस्तो हामी कहाँ कोइला खानी भनौँ अथवा सुरुङ खन्ने काममा पनि ज्यान जोखिममा राखेर चाहिँ मजदुरहरूले काम गर्नुपर्ने अवस्था आएको छ।
हो
चिनमा कोइला खानीमा चाहिँ हुन्छ त्यो विस्फोट हुँदाखेरि त्यो भएको घटनाहरू त त्यहाँ स्वयंले ज्यान गुमाएका भन्ने समाचार पनि हामी पढिरहेका छौँ।
हो
तर सबैभन्दा ठुलो कुरा के भने सावधानी अपनाउनु पर्छ भन्ने चाहिँ हो।
हो
र सावधानी नअपनाए बापत कसैको ज्यान जान्छ भने त्यो चाहिँ त्यसको क्षतिपूर्ति कसले कति तिर्ने भन्ने कुरा चाहिँ हो कि सबभन्दा ठुलो।
हो
एउटा ज्यानको क्षतिपूर्ति त अर्को केही हुन सक्दैन नि। हामी पैसा दिउँला, अरू थोर दिउँला, तर त्यो ज्यानको ज्यान त आउँदैन नि फिर्ता होइन।
एक्ज्याक्टली दाइ,
त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ ज्यान जाने कुराहरूमा चाहिँ राज्य अलिक कठोर पनि हुनुपर्छ।
एक्ज्याक्टली हो
त्यो उसका चाहिँ सुरक्षा मापदण्डहरू अथवा जुन जुन मापदण्ड बनाएको छ त्यो फलो भयो कि भएन भन्ने कुरा चाहिँ चाहे इन्डियामा होस्, चाहे चाइनामा होस्, चाहे नेपाल अथवा संसारका जुनसुकै कुनामा भए पनि त्यसको चाहिँ त्यो त्यहाँको सरकारले चाहिँ एकदम हुन्छ नि स्ट्रिक्टली फलो गर्नुपर्छ। किनभने मान्छेको जीवन जतिको बहुमूल्य चाहिँ के पनि हुँदैन कि।
हो, पक्कै पनि दाइ। र यो इन्डियाबाट आइरहेको यो अपडेट सँगसँगै यसमा फर्दर इन्भेस्टिगेसन्सहरू भइरहेको छ, यसले के टर्न लिन्छ, यसमा के कस्तो खाले एक्सन्सहरू फर्दर लिन्छ भन्ने अपडेट हामी पक्कै पनि हजुरलाई गर्छौँ भनिराख्दाखेरि दाइ अफिस आउनुभयो, अफिस आउँदा आउँदै तपाईँको कामबाट तपाईँलाई टर्मिनेट गरिसक्यो भनेर यो खबर तपाईँलाई अफिसको गेटमा आएर दिएपछि तपाईँले कसरी रियाक्ट गर्नुहुन्छ? एकदम वाइल्ड क्वेसन
त्यो त पुरै अवाक हुन्छ। अहिले जस्तो म ब्ल्याङ्कमै त्यस्तै हुन्छु होला।
हो दाइ। यो धेरैजना यस्तो अवस्था भइरहेको छ युएसमा, जहाँ चाहिँ युएसको इम्प्लोइजहरू अफिस पुगेन, हतार हतारमा अफिसमा गएर चेक इन गर्ने टाइममा उहाँलाई गेटैमा रोकियो। किन भनेर भन्दाखेरि उहाँहरू त्यहाँ पुगेपछि थाहा पाउनुभयो कि उहाँलाई टर्मिनेट गरिसकेको थियो। US health secretary Robert F केनेडीले चाहिँ उहाँले चाहिँ गत हप्ता नै अनाउन्स गरिसक्नु भएको थियो कि 10,000 जना वर्कर्सलाई चाहिँ हामीले निकाल्दैछौँ कामबाट। र यही नै युएस प्रेसिडेन्टको अफिसले चाहिँ क्लियरली नै 3500 जना फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनबाटको इम्प्लोइजहरू, 2400 जना United State for Disease Control and प्रिभेन्सनबाट, 1200 जना नेसनल इन्स्टिट्युट अफ हेल्थबाट, 2400 जना इम्प्लोइज जो चाहिँ United State for Disease Control and Prevention छ त्यहाँबाट निकाली पनि सकेको छ दाइ। र त्यस्तै गरेर चाहिँ सबैजनाले निकालिराख्ने क्रममा चाहिँ यो फायर हुने जुन क्रम बढिरहेको छ यो बढ्दो दरमा छ। र त्यसले गर्दाखेरि चाहिँ लट्स अफ इम्प्लोइजहरूले चाहिँ प्रोटेस्टहरू पनि निकालिरहनु भएको छ, जसमा स्टप Us जस्तो नाराहरू लिएर उहाँहरू सडकमा उत्रिनु भएको छ। तर डोनाल्ड ट्रम्प र Elon Musk, I don't think so उहाँहरूलाई कसैलाई पनि, उहाँहरू कसैको पनि कुरा सुन्ने सिचुएसनमा हुनुहुन्छ। र जति युएसएडदेखि ल्याएर अहिले हेल्थमा आएर जति कटअफहरू युएसले गरिरहेको छ, इभन एजुकेसन डिपार्टमेन्टमा पनि अब कटअफहरू आउन लागेको छ, त्यसले पक्कै पनि इम्प्याक्ट देखिन्छ दाइ। एकैचोटि 10,000 इम्प्लोइजहरू अनइम्प्लोइड हुनु भनेको यसले अमेरिकाको इकोनोमीलाई कसरी इम्प्याक्ट गर्छ र यसले कस्तो मेसेज पनि दिइरहेछ भन्ने कुरा हुन्छ दाइ। र गेटमा आइसकेपछि इन्फर्म हुनु भनेको यसले अमेरिकाको सिस्टम पनि नेपाल जतिकै नै प्रब्लमेटिक रहेछ भन्ने कुरा पनि हाइलाइट गर्छ।
र फेरि अर्को त अब युएसएडका हुन्छ नि, जो संसारभर रहेका शाखा बन्द गर्ने भनिसकेपछि अब त्यसको त इम्प्याक्ट त वर्ल्ड वाइड पर्ने भइहाल्यो होइन।
Exactly, Myanmar is a good example पनि हेर्ने पनि हो भने म्यानमारमा अहिले जस्तो खाले भुइँचालो गयो, त्यसपछि आएर जति पनि ह्युमेनिटेरियन एड एन्ड एफोर्ट लाग्छ, त्यसमा युएसएडले जस्तो खाले सपोर्ट गर्नुपर्ने हुन्थ्यो, त्यो युएसएडको कम्प्लिटली बजेट छैन। र त्यो नभइसकेपछि यस्तो खाले जब चाहिँ हामीले डिजास्टर्सहरू हुन्छ, तब चाहिँ जब युएसएडले एकदमै एक्टिभली काम गरिरहेको थियो, त्यो पनि हामीले देख्न पाउँदैनौँ। र युएसले कस्तो खाले लिडरसिप लिन्छ, कस्तो खाले इक्जाम्पल बनाउँछ भन्ने कुरा पनि वर्ल्डमा त आउँछ नै दाइ, तर आफ्नै कन्ट्रीमा राम्रो इक्जाम्पल बनाउन सकिरहेको छैन। र अमेरिकाको थाउजन्डजनाको जागिर भन्ने कट भइसकेको छ। र जसरी चाहिँ उहाँहरू चाहिँ कामबाट अनइम्प्लोइड हुनुभयो, फायर हुनुभयो भन्ने कुरा चाहिँ दाइ आफै हाइलाइटमा छ, किनकि अफिसको गेटमा गएर थाहा पाइरहेका छन् इम्प्लोइजले भनेपछि it's very funny and sad at the same time नै। र यो अपडेट युएसबाट आइराख्दाखेरि आज इतिहासमा अर्को अपडेट छ। यो इतिहासको यो अपडेट मलाई निकै रमाइलो पनि लाग्यो दाइ। हामीले कति फोन गर्छौँ, मैले एक दिनमा कतिवटा फोन गऱ्यो भन्दाखेरि हामीलाई यादै हुँदैन, हामी एक दिनमा कतिवटा कल गरेर हुन्छौँ भनेपछि एक महिनामा कति होला, एक वर्षमा कति होला भन्दाखेरि हजुरले कहिले काउन्ट गर्नुभएको छ कि मेरो एक दिनमा यतिवटा फोन आएको छ भनेर?
छैन छैन।
कहिले याद पनि गर्दैन होला।
काठमाडौँमा हुँदा चाहिँ धेरै आउँछ, काठमाडौँ छोडेपछि चाहिँ फोन पनि आउँदैन, आनन्द हुन्छ कि।
आहा, वाउ, त्यो that's the best time. र आज इतिहासकै दिनमा चाहिँ 1973मा चाहिँ पहिलो फर्स्ट पब्लिक मोबाइल टेलिफोनको कल भएको थियो म्यानह्याटनको साइड वकमा, जुन अहिलेको टाइम हामी पहिला दाइ कर्डलेस भन्थ्यौँ नि, हो त्यसको त्यस्तै सिस्टमको प्रयोगमा चाहिँ मोटोरोलाको मार्टिन कुपर कलले चाहिँ उहाँले चाहिँ जो एङ्गल अफ बेल ल्याब्सबाट चाहिँ उहाँले चाहिँ first "Joey, I am calling you from a real cellular telephone" भनेर चाहिँ फोन गरेपछि चाहिँ फर्स्ट पोर्टेबल ह्यान्डल टेलिफोनबाट चाहिँ फोन गरेर चाहिँ उहाँले यो सेन्टेन्स भन्नुभएको थियो, जुन सेन्टेन्सलाई आजको दिनसम्म पनि हामी सेलिब्रेट गर्छौँ। 1973 भनेपछि दाइ लगभग 50 वर्ष भइसकेको छ यो भएको भनेपछि आजको टाइममा हामीलाई हरेक फोन कल गरिराख्दाखेरि, अहिले त फोन आयो भने अलिक स्ट्रेस भइराख्दाखेरि, पहिलाको टाइममा जुन कारणले यो फोन बनायो, फोनले हाम्रो लाइफलाई कति सहज बनाउँछ, हामी कम्युनिकेट गर्छौँ, मेसेज टाइमली पुग्छ, यसले हाम्रो प्रेसर कम गर्छ भन्ने सुरुवात गरेको 1973को यो फोन कलको कुरा हेर्ने भने आजकल फोन गरेर के भन्छन् भनेर हामी फोनको भ्याल्यु बिर्सिसकेको छौँ।
पहिला पहिला कर्डलेसको याद गाउँछ क्या हामी सानो सानो हुने बेलामा, त्यो चाहिँ अलिक त्यो हुन्छ हुने अलिक हुने खानेहरूले चाहिँ हुन्छ कर्डलेस बोकेर यस्तो साइडमा आउँथ्यो कि त्यो यता हेर होइन। अब अनि यो के बोक्या होला जस्तो लाग्थ्यो हामीलाई होइन। अब मोबाइल प्रियाले कति वर्षको मेरो मोबाइल चलायो
दाइ, म I think I was 17, 18,
हो? 22 वर्षको उमेरमा मैले मोबाइल चलाएको कि। अब विचार गर्दा अहिले 22 महिनाको चाहिँ बच्चाले मोबाइल चलाउन थालेछ क्या भने प्रविधिले कति छलाङ मारिसक्यो भने क्या।
ओ र प्रविधिको छलाङ मारिराख्दाखेरि प्रविधिलाई हामीले धन्यवाद भन्नुपर्छ, किनकि टेक्नोलोजीको कारणले गर्दा आजको जीवन सहज भइराख्दाखेरि यसलाई असहज बनाइ पनि हामी नै आएको छौँ। टेक्नोलोजीको सदुपयोग गर्नुहोला भन्ने यो मेसेज दिँदै भने गुड मर्निङ नेपालबाट अब भने बिदा लिने समय भइसकेको छ। हामी फेरि पनि हजुरहरूसँग भोलि शुक्रबार फ्राइडेको एनर्जी लिएर फेरि पनि भेटिहाल्छौँ। अहिले भने हामीलाई बिदा दिनुहोला, हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।